नागार्जुन नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित इचङ्गु नारायण मन्दिरमा हरिबोधिनी एकादशीको दिनमा विशेष मेला लाग्दछ। 2081 साल कार्तिक 27 गतेको दिन पनि हरिबोधिनी एकादशी परेकोले यो आजको दिनमा पनि भव्य रूपमा इचङ्गु नारायणमा मेला लाग्ने गर्दछ। यहाँ इचङ्गु नारायण पुग्नको लागि स्वयम्भू चोकबाट अलि अगाडि गइसकेपछि पाँचधारा जाने र इचङ्गु जाने बाटो छुट्टिन्छ। स्वयम्भू चोकबाट 200 मिटर जति अगाडि बढिसकेपछि काठमाडौँको उपत्यकाको मनोरम दृश्य देखिन थाल्दछ। हामी हाई अल्टिच्युडमा अलि अगाडि बढ्दै गर्दाखेरि झन रमणीय स्थानहरू देखिन थाल्दछ। यहाँ 3 नम्बर वडा कार्यालय, नागार्जुन नगरपालिकाको 3 नम्बर वडा कार्यालयको भवनमा पुगिन्छ। उक्त भवन सुन्दर रहेको छ। भर्खरै नवनिर्मित भवन अत्यन्त राम्रो देखिन्छ। यसरी नै अलि अगाडि बढ्दै जाँदाखेरि अब इचङ्गु नारायण मेलाको चहल पहल बाक्लो देखिएको छ। यहाँ मेला भर्न आउनेहरूको आवत जावत बाक्लै देखिन्छ। बाटोमा इचङ्गु नारायण मन्दिर जाँदा बाटोमा आकाश भैरव मन्दिर पर्दछ। आकाश भैरव मन्दिरलाई दायाँ पारेर हामी अगाडि इचङ्गु नारायण मन्दिरतिर लाग्दछौँ। बाटोमा स्वागत गेटहरू बनाइएको हुन्छ र त्यहाँ ट्राफिकले यातायात व्यवस्थापनलाई को काम गरेको हुन्छ। यसरी अगाडि बढ्दै जाँदा चिल्लो बाटो, कालोपत्रे बाटोमा हामीलाई सुविधा सम्पन्न तरिकाले इचङ्गु नारायणसम्म पुग्नलाई सहज बनाएको छ।
इचङ्गु नारायणको मेला भरि।
अब इचङ्गु नारायण मन्दिरमा मेला भर्न आउने दर्शनार्थीहरूको लागि लक्षित गर्दै व्यापारीहरूले फुटपाथ व्यापारको पनि र ठेलागाडाको व्यापारको पनि व्यापक चहल पहल बढाएको छ। यसरी नै इचङ्गु नारायणमा विशेष फुल खेती हुने गर्दछ। इचङ्गु नारायण आसपासमा र फुल खेती, त्यहीँको फुल खेतीको चाहिँ फुलको व्यापार पनि यस मेलामा ल्याइएको देखिन्छ। प्रायःजसो दर्शनार्थीहरू हिँडेर आएको देखिन्छ भने पार्किङ व्यवस्थापन पनि राम्रो गरेको छ। नागार्जुन नगरपालिका वडा कार्यालय, नागार्जुन नगरपालिकाको कार्यालयले र विभिन्न सङ्घ संस्थाहरूले, भूपू सैनिक सङ्घ लगायत क्लब, स्थानीय विद्यालयहरू, स्काउट ग्रुपहरूले, यस विभिन्न स्वयंसेवकहरूले यस मेलालाई विशेष रूपमा व्यवस्थापन गरिरहेको देखिन्छ। मेलालाई सभ्य भव्य रूपमा मनाउनको लागि सबै पक्षहरूले आफ्नो ठाउँबाट विशेष खालको भूमिका खेलेको देखिन्छ। भर्खरै नवनिर्मित पुनर्निर्मित यस इचङ्गु नारायण मन्दिरको प्रवेशद्वार गेट आकर्षक बनाइएको छ। चिटिक्कै सिँगारिएको इचङ्गु नारायणको मन्दिर, माथि सुनको गजुर, तामाको छाना लगायत अत्यन्त आकर्षक देखिन्छ। प्रशस्त पिउने पानीको सुविधा, वरिपरि सत्तल र पाटीहरूको व्यवस्थापन भएको यस इचङ्गु नारायण मन्दिर ऐतिहासिक पृष्ठभूमि अत्यन्त महत्त्वपूर्ण रहेको देखिन्छ। देश यहाँ स्वास्थ्यको पनि स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको छ। प्रहरी, स्काउट, भूपू सैनिक सङ्घ, नगरपालिका, वडा कार्यालय, विद्यालयहरू, विभिन्न निकायहरूले, स्थानीय क्लब र स्थानीय युवाहरू लगायत मन्दिर व्यवस्थापन समितिले विशेष भूमिका खेलेको देखिन्छ। यहाँको यो ढुङ्गा छपाई, भुइँको अवस्था, दर्शनार्थीहरूलाई लाइन लगाएको यो दृश्य अत्यन्त व्यवस्थित देखिन्छ। दर्शनार्थीहरूको सेवालाई मध्यनजर गर्दै यस क्षेत्रको थप प्रचार प्रसार गर्न सकेमा राष्ट्रको अमूल्य सम्पत्ति, अमूल्य सम्पदाको रूपमा इचङ्गु मन्दिर स्थापित हुँदै जाने कुरा प्राय निश्चित नै देखिन्छ। पुरातात्विक सम्पदाको भरिपूर्ण ज्ञानको स्रोत इचङ्गु नारायण मन्दिरलाई लिन सकिन्छ। काठमाडौँ उपत्यकाको स्वयम्भू चोकबाट 10 मिनेट गाडीमा वा पैदल आधी घन्टाको बाटोमा रहेको इचङ्गु नारायण मन्दिर अत्यन्त रमणीय र पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। यस मन्दिरमा बेला बेलामा नेपालको विभिन्न स्थानहरूबाट पर्यटकहरू विद्यालयबाट भ्रमण आउने गर्दछ। अत्यन्त कलात्मक शैलीमा निर्माण भएको यस इचङ्गु नारायण मन्दिरको पूर्वाधारहरू सुविधा सम्पन्न रहेको छ। सकल, भाटीहरू, धारा, गेट, मन्दिर,
भिडियो खिचेको दाइ।
हल पनि रहेको छ र सुविधा सम्पन्न यस मन्दिरमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकचोटि भ्रमण गरेर हेर्नुपर्ने हुन्छ। भिडियोको लागि कमेन्ट गर्न नबिर्सनुहोला र यहाँहरूले यो मन्दिरको एकपटक भ्रमण गर्नुहोला। धन्यवाद।